नेसनल क्रसै होला जस्तो छ मलाई नि। के भयो भयो, बुतबुता जस्तो भयो म त। कता जाऊँ के गरौँ भयो। तेरिका मोहनी लाग्यो यार गाइस, मोहनी मोहनी लाग्यो, त्यस्तै लागेर त्यस्तै। So hey guys, welcome to my new video. अहिले पनि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु होइन। आज पनि यस्तो नयाँ चुम्मेश्वरी न्युज छ नि गाइज होइन। Finally Balen Shah speak in parliament है। सो त्यही रिलेटेड छ, के छ हेरौँ होइन। सो ओरिजिनल भिडियो हेर्नको लागि चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ प्रभात बस्नेतको च्यानलमा। And big shout to Prabhat Basnet. And ढिला नगरिकन सुरु गरौँ। सुरु गर्नु अगाडि जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, please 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 1000 subscriber पुऱ्याउनु पर्ने छ। सो त्यही हो, अरू त बाँकी गन्ध नगरौँ होइन। And here we go. Epic थियो, एपिक थियो यो, एपिक थियो यो मोमेन्ट, एपिक थियो। मैले पनि धेरै रिल देखेको छु होइन। बाई the way यो यसमा धेरै विवादहरू पनि उत्पन्न भएको थियो, त्यसको बारेमा पनि हामी कुरा गरौँ, डिस्कस गरौँ होला। पहिले भिडियो हेरौँ होइन।
सम्माननीय प्रधानमन्त्रीज्यू, एकैछिन प्रधानमन्त्रीज्यूलाई म
क्यों हिला डाला ना?
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
क्रेज त छ गाइस, जति जे भने क्रेज छ। अनि जो जसले यो विवाद उठाइरहेको हुन्छन् नि होइन, तिनीहरूलाई चाहिँ केही होइन, अरू डाहा हो कि डाहा हो। म चाहिँ खासमा के भन्छु भने त्यो लास्टमा भन्छु म आफ्टर भिडियो होइन। ध्यान दिएर सुन्नु होला, म एकदम इम्पोर्टेन्ट कुरा गर्छु, तपाईँलाई पनि सही लाग्न सक्छ यो कुरा।
मजा आ गया भाई, मजा आ गया।
सामान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई
यस, मसँग नि एउटा प्रश्न छ बालेन सर, एउटा म प्रश्न यो म पनि सोध्छु। 1000 सब्सक्राइबर प्लिज, बालेन सरले भन्नुभयो, रोक्नु है, भनिसक्नु भएको छ, प्लिज गरिदिइहाल्नु है। बालेन सरले भन्नुभयो, अरू मलाई थाहा छैन गाइस, भयो गरिदिनु गरिदिनु।
अनुरोध गर्न चाहन्छु।
सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको, यो व्यवस्थापन साँच्ची नै चामदी सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ?
अच्छा।
काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने, त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो।
यस यस यस,
उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले।
यो
यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। चिजलाई चाहिँ जति समय लाग्छ
त्यति नै समय लाग्छ।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
सरी, मैले यहाँ मिस गरेँ नि हाम्रो उसलाई, के अरे नाम पनि बिर्सेँ हौ गान्ठी, त्यति भाइरल हुनुहुन्न कि उहाँ, के अर्कोजीलाई मिस गरेँ नि मैले यहाँ। के हो मैले बुझिनँ नि कुरो चाहिँ के छ गाइस, प्लिज कमेन्ट गर्नु त, के हो कुरो खासमा, नआउनु भएको कि यसको छुट्टै न्युज छ कि I don't know के हो होइन। एन्ड एउटा कुरो भन्न लाग्थेँ थिएँ मैले, के भन्न लाग्थेँ भने यो के भन्छ, के भन्न लाग्थेँ जम्मै बिर्सेँ यार, होस् छोडिदिनुहोस्।
त्यो बाँदर व्यवस्थापन कहिले हुन्छ भन्न चाहन्छु।
र बाँदरको विषयमा त अस्ति मान्य महावीर पुनज्यूले पनि भन्नुभएको थियो।
बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो।
I know problem छ, बाँदरले धेरै मास्दिएको छ, कति रिस उठ्छ होला, वर्षभरि अन्न उब्जायो, लास्टमा बाँदरले मास्दाखेरि त्यो हुन्छ, त्यो भनेको कस्तो कुरो हो भने बाढी पहिरो आउनु जस्तो हो कि मान्छेले बनाउँछन्, घर बनाउँछन्, तर बाढी पहिरो त्यहीँनिर आउने होइन, भूकम्प, बाढी पहिरो भन्दा नि भूकम्प आउनु जस्तो हो कि के गरेर रोक्नु, केही छ? अब भूकम्पलाई रोक्न सकिने भन्ने त क्लियर छ नि त, रोक्न सकिँदैन भन्ने त क्लियर छ नि त, त्यही भएर मान्छे त्यसमा बोल्दैन, नत्र त्यसो भने बोल्थे होइन। अनि बाँदर व्यवस्थापन अब कसरी गर्नु त कि त्यसलाई त्यो करेन्टको तार बार लगाउनु पर्छ त्यसको लागि पुरै होइन, त्यही एउटा गर्ने, अरू कुनै पनि उपाय छैन कि खेतलाई तारबार गर्ने कि जङ्गल तारबार गर्ने, त्यही नै हो, करेन्ट लगाएर त्यही पनि है, नत्र बाँदर त फेरि ए पुरै त्यसलाई त पुरै छोपे पनि त्यसलाई च्यातचुत गरेर आउँछ त्यो होइन। त्यही एउटा उपाय, अरू त बाँकी त केही पनि छैन। कि त बाँदरबाट 15 कोस तर जाने त्यो आउँछ आउँछ, किनभने खाना त खोज्दै आउने नै भयो जसरी नै होइन। यो कतिले चित्त नबुझ्ला, तर त्यही नै हो कुरो त, त्यही नै हो। जति मान्छेलाई यस्तो हुन्छ कि कुनै कुनै कुराले चित्त बुझ्दैन होइन, तर सत्यता त्यही नै हुन्छ कि, बुझ्नु भएन? जतिसुकै जे जे कुरा गरे पनि सत्यता त्यही नै हुन्छ कि।
छैन।
एकदमै गाह्रो विषय हो, एकदम सजिलो छैन। यो भन्ने बित्तिकै पेचिलो विषय भएको भएर तुरुन्तै गर्न नसकिने चिज भएर
तुरुन्तै गर्न नसकिने चिज भएर।
मान्य सदस्य महावीर पुनलाई प्रश्न छ भने 2 मिनटभित्र आफ्नो प्रश्न राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। प्रश्न त थिएन, अब बनाइयो।
प्रश्न त थिएन, अब बनाइयो।
कसरी यो राष्ट्रिय अर्थतन्त्रलाई, हाम्रो अर्थ राजनीतिलाई लैजाने भन्ने बारे पनि यहाँको सोच हामी जान्न चाहन्छौँ।
हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएको छ, पैसा बढाउने
जति जेसुकै भने पनि ए मनमा पुरै हुन्छ नि इगो लिएर ऊ गरेर म गर्छु यो गर्छु भनेर भने पनि पैसा नभइकन केही पनि हुँदैन, चाहे त्यो मान्छेको पर्सनल लाइफ होस् चाहे त्यो देशको कुरा होस्, तर पैसा बिना चाहिँ केही पनि हुँदैन। यही कुरामा एउटा कपी क्याब बोलेँ मैले, म पनि नेता हुन्छु कि अब यार।
ध्यान गएको छ हाम्रो। संविधानमा लेख्न त लेखियो फ्री शिक्षा फ्री स्वास्थ्य, तर सरकारको बजेट त्यो छ कि छैन भन्ने कुरा सोचिएन। विद्युतको विषयमा अघि भन्नुभयो, हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्।
त्यो क्षमता छैन।
त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो।
पहिला 13%ले पनि मान्छेलाई केही भएको थिएन होइन, कोही बोलेको थिएन। 13% थियो कमी भयो नि पहिला होइन, अहिले 5% भन्दाखेरि के अरे त्यो तमिलनाडुको अहिलेको एउटा हिरो भएको छ नि, CM, chief minister of Tamil Nadu, के अरे नाम के थियो, विजय कि हिरो के एउटा नाम चाहिँ त्यो यस्तो छ, यस्तो खाने हिरो क्या हो त्यो हिरो, अनि नेता भएको नि त होइन। उसले चाहिँ अनि त्यहाँको निःशुल्क, त्यहाँ चाहिँ निःशुल्क छ, कर छैन, अनि यहाँ चाहिँ 5% प्रतिशत यस प्रतिशत चाहिँ लिने भन्दाखेरि मान्छेलाई अलिकति परेको छ, त्यही हो, अरू केही पनि होइन।
आयतन चाहिँ बढाएको छ, हावा अलि बढी भरिएको छ, त्यो हावा अलि बढी आयतन चाहिँ बढाएको छ, हावा अलि बढी भरिएको छ, त्यो हावा
बेलुन पनि धेरै
Cuando empecé en EVE, era minera, pero me harté de que la gente me destruyera todo el tiempo.
रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ।
बेलुनको आयतन चाहिँ बढाएको छ, हावा अलि बढी भरिएको छ, त्यो हावा अलि बढी भरेको बेलुन भएको हुनाले अलि बढी रिस्की, बढी चुनौतीपूर्ण छ।
यो बजेट रिस्कमा छ होइन?
एकदमै एकदमै रिस्कमा छ।
प्रतिपक्षले बेलुनमा हावा भरे जस्तै बजेट आएको छ भनेको छ, यो खासै के हो यो बताइदिनु पर्यो मान्यज्यू।
बेलुनमा हावा नभरेर पानी भर्न मिल्दैन होइन, त्यसैले गर्दाखेरि बेलुनमा हावा भर्ने ठाउँमा हावा भर्ने हो, पानी भर्ने ठाउँमा पानी भर्ने हो।
तपाईँले राम्रो भनिराख्नु भएको छ, तर प्रतिपक्षहरूले यो बजेट राम्रो आएन भनिरहेको छ।
त्यही मैले भने अब त्यो ह्रस्व दीर्घ मात्रै हेरेर राम्रो नराम्रो भन्न थालियो भने त एउटा कुरा भयो होइन। त्यसैले गर्दा संसारकै उत्कृष्ट अर्थमन्त्री मध्ये, उत्कृष्ट अर्थविज्ञ मध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट यो बुद्धको भाषा बुद्धले बुझ्छन् हैन, बुद्धको भाषा बुद्धले बुझ्दैनन्। त्यसैले सर्पको खुट्टा सर्पले देख्छ। त्यसैले अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ नअर्थको मान्छेले बुझ्दैन।
रमेश परसाई नि मरि मरि ताली हान्ने थियो मेरो भतिजो नि, त्यो हाम्रो परसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या, छक्क पर्छ मेरो भतिजोसँग नि।
यसलाई चाहिँ इलेक्ट्रिकल सोलारले यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलारबाट चाहिँ लो भोल्टेजको सोलार सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्,
डिप्रेसन।
अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले। त्यो फेन्सिङको डर चाहिँ पैदा गर्ने भनेकै सोलार चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको।
तर सही भन्नुभयो है, अलिकति भन्न नजाने होला तर बुझाउन नजाने होला, तर कुरो सही हो।
इङ्ग्लिसमा अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ।
असम्भव।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी, दिदी दिदी।
ठिक छ यार, कुरो सही हो।
विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनका लागि पुँजीगत खर्चको न्यूनतम 1% रकम विनियोजन गरेको छु। चुरोटमा करिब 10% सम्म र मदिरा तथा बियरमा लाग्ने अन्तशुल्कमा वृद्धि गरेको छु।
बढ्यो त केटा हो, बढ्यो। कसले स्टक गर्न भ्यायो त?
छोडिन्न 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 छोडिन्न, मरे पनि छोडिन्न। एउटै त छ जिन्दगी, त्यो पनि छोडेर हुन्छ नि। 100 रुपियाँसम्म खाइन्छ, त्योभन्दा बढी चाहिँ खाइन्न।
बजेट कस्तो आयो थोरै बताइदिनु न।
बजेट एकदमै राम्रो आएको छ, तपाईँहरूले सुन्नुभयो?
सुन्यौँ थोरै।
समग्र सुन्नु होला।
यो के छ जनताको पक्षमा? जनताको पक्षमा छ कि छैन?
बट यार भन्न त नहुने, बट नेसनल क्रसै होला जस्तो छ मलाई नि। के भयो भयो, बुतबुता जस्तो भयो म त। कता जाऊँ के गरौँ भयो। तेरिका मोहनी लाग्यो यार गाइस, मोहनी मोहनी लाग्यो, त्यस्तै लागेर त्यस्तै के गरौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, निकै लामो समय पछाडि आज प्रश्न गर्नु पाइयो, तर कता कता हामीले नियमावलीलाई पनि अलिकति ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ।
यो मान्छे को हो?
अरे क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
कालो पानी, लिपुलेक, लिपियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्।
हो।
त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
तँ बसेछ भने चाहिँ हुन्छ।
ये तो लेटेस्ट न्यूज है।
अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो, त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ। चाहिँ अस्ति भर्खरै थाहा पायो, त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
कब हो गया ये? कब हुआ कब?
दाजुले 15 लाखमा भन्ने सवालमा चाहिँ के छ भन्ने के भने व्यवसाय कुरा सुन्नु, सबै कुरा सुन्नु, दाइले होइन, नबुझाउन सक्छ, होइन होइन। 2-4 अर्ब बजेट छुट्याएर त ल्याउनु भयो नि त, ल्याउनु भएन आविष्कार केन्द्रलाई। अब म त ट्याक्सी
आविष्कार केन्द्रलाई होइन
बाटो हुनु पर्यो नि दाइ, पुरै एउटा बाटो छ, बाटोमा छैन नि त। होइन होइन।
स्वर्णिम वाग्लेको बजेटले आकांक्षा बोकेको छ, तर वास्तविकतामा आधारित छैन।
छैन।
एमाले काङ्ग्रेस त सडकमा लिलामीमा पनि किन्दैनन् मान्छेले।
त्यति सस्तो भइसक्यो।
त्यति सस्तो भइसक्यो। के को पार्टी हुने यिनीहरू?
छैन, त्यो त सही हो।
बजेट महत्वाकांक्षी नै हुनुपर्छ। सपना नदेखि सुतेर बस्नेले कहिले प्रगति गर्दैन।
विश्वविद्यालय हार्वर्डमा पढेर अथवा अक्सफोर्डमा पढेर अथवा म्यासाचुसेट्समा पढेर अथवा क्याम्ब्रिज युनिभर्सिटीमा पढेर विख्यात भयो भने त नेपाल किन चाहिँ यहाँ नेपालमा रहनु पर्यो भने क्या?
कस्तो मोजी।
के भने मैले
अब समग्रमा अब बजेटको अध्ययन गर्न त बाँकी छ, सरस्वती सुनियो। अब सरस्वती सुन्दाखेरि चाहिँ खास नयाँ कुराहरू यसमा आएको छैन।
इस सज्जन को क्या तकलीफ है भाई?
यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ। पर्खिनुहोस्, तपाईँ हेर्नुहोस्।
यताबाट
किन सक्दैन हुन्छ? हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
पिटेको बिर्से के हो भने के बालेनलाई त घुँडा टेको होला। यिनीहरूले गर्छन् कि मैले भन्न खोजेको गाइज, म लास्टमा भन्छु भनेको थिएँ, पर बिचमै भनेँ होइन। हो, कसैले विरोध गर्छ बालेनलाई विरोध गर्छन्, कसैले एमालेलाई, कसैले काङ्ग्रेसलाई। पहिला एमाले आयो, पहिला काङ्ग्रेस आयो, माओवादी आयो, एमाले आयो, सबै आए, सबै गए, सबै गए, सबैले आफ्नो टाइम सबैले स्पेन्ड गरे राजनीतिमा। अब नयाँ युवा या अलिकति 70% नयाँ युवाहरू आएर एउटा राजनीति आफ्नो उ गरेर बाटो बनाएर त्यसमा चलिरहेका छन् होइन। अब उनीहरूलाई नि खेदो खनेका छन्, ओके डन, कुनै कुनै कुरामा हो होइन। हामीलाई चित्त नबुझ्ने कुरा हुन्छ, किन भन्दा के हुन्छ भन्दाखेरि के हुन्छ, कुनै एउटा बाटोसम्म पुग्दा पनि केही न किराहरू चाहिँ मर्छन्, त्यो सही हो, कुनै प्राणीहरू मर्छन्, केही न त्यो हुन्छ होइन, त्यो कुरा मान्छौँ। कुनै कुनै एउटा बाटो भत्काउँदाखेरि अर्को बाटोलाई असर पर्छ, अर्को घरलाई असर पर्छ, त्यो मान्छौँ होइन। बट उपाय के भन्न खोजेँ कि उपाय चाहिँ के हो, यसको सल्युसन के हो, त्यो चाहिँ भन्नु पऱ्यो नि। जो पनि आशय विरोध गरिरहेको छ, जो पनि आशय विरोध गरिरहेको छ, त्यसको उपाय चाहिँ के हो, what next, next के हो, उहाँहरू पनि छैन भने को आउँछ, कसले गर्छ, त्यो कुरो हो कि मेन कुरो। त्यसको एन्सर चाहियो नि। भने यसले गरेन, यसले यस्तो गर्यो उस्तो गर्यो, दुनियाँ स्ट्याटस हाले, दुनियाँ उ गऱ्यो, त्यो मैले पनि बुझ्छु, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ, नेपाली जनता पुरालाई थाहा छ। तर गर्ने के, वाट, उपाय के हो, सोल्युसन के हो, त्यो प्रब्लम त हामीलाई पनि थाहा नि। देशमा के के भइरहेछ, के के भइरहेछ, बजेट कहाँनिर पुगेको छैन, कहाँ बढी भइरहेछ, केबाट खेर गइरहेछ, के को कर छैन, कतिको के को कर उठेको छैन, के को कर बढी भयो, के को कर सस्तो छ, त्यो त हामीलाई पनि थाहा छ, मैले पनि बुझ्छु। बट सल्युसन के गर्ने, यति त होइन होला। ल है, ल भोलिदेखि यसको कर, ल ठिक छ, गाडीको 300% कर घटाइदिउँ, 100% मात्र राखिदिउँ, भयो, बढी बढी भयो भन्न यत्तिको भनेर त मिल्दैन होला, केही न केही त गर्नुपर्छ होला, त्यसको लागि एक्सन त होइन। यस्ता मुला कुकुरहरूले केही नै बुझ्दैन साँच्चै भन्नु।
हिजो
दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भयो चलो माननीयज्यू, आगो लाग्यो।
होइन। खत्तम।
सही हो।
यार, मैले सोच्दै नसोचेको यार है, तर सुरुमा चाहिँ पार्क र खेल मैदानै बनाउनु पर्छ यार।
के हो के हो, मैले पढेँ छैन। सरकारले अस्पताल बनाउनतिर भन्दा खेल मैदान र पार्कहरू निर्माण गर्नतिर ध्यान दिनुपर्छ। एक नम्बरमा खेल मैदान र पार्क, दुईमा मात्रै अस्पताल। यो कुरा बुझ्न समय लाग्न सक्छ, बुझ्न अघि आलोचना आउँछ, मलाई थाहा छ।
किनभने कहीँ बाटोमा दुर्घटना भयो भने त पहिला त्यसलाई पार्कमा लगेर राखेर एकछिन च बाबु भनेर अनि खेल मैदानमा दौडाएर बल्ल हस्पिटल लैजाने हो नि त।
हो होइन हो
तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष
हो त,
हो।
पनि हुनुहुन्छ, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म।
हर्केले हगो।
इम्पोर्टेन्ट काम छ नि मेरो। ए सम्बन्धी यहाँ आऊ।
अलि यही बालेनले गरे भए, यही जुन भिडियोमा छ नि हर्क साम्पाङको ठाउँमा बालेन भएको भए मर्दै।
मलाई यहाँ
बाफ्रे, मिम बनाउने हो कि भिडियो बनाउने हो कि ट्रोल बनाउने हो कि कति हो।
जाडो भयो यहाँ।
अब देख तू, अब देख तू, अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे, देख।
बाइक हेर न, सांसदको बाइक।
अनि अर्को हर्क साम्पाङ भन्ने चिन्नुहुन्छ?
फोटो पनि देखेको छु। तिनले प्रायः गाउँमा काम गरे हुन्छ नि, ढुङ्गा सुङ्गा बोक्ने अनि पानी सानी कुलो सुलो बनाउने।
त्यही त, मान्छेले कुन मान्छेले के के कामले गर्दाखेरि चिनिँदो रहेछन् भन्ने कुरा त थाहा हुन्छ नि त्यहाँबाट होइन।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल्न पाएको मान्छेहरू पर्यौँ।
यस
खप्तड, रामारोशन, बडीमालिका, बुढीनन्दा रारा, स्वर्गद्वारी, मुक्तिनाथलाई जोड्ने गरी उच्च पहाडी पर्यटन पदमार्ग डाँफे रुटको विकास गर्नेछ।
फ्री वाइफाई खोज्दाखेरि म त्यसपछि बोलाउन बोल्छु। आज कुन ठाउँको किताब बेच्ने?
Are you comedy me?
I've got to say, in all honesty, it's the biggest piece of dog shit that I have ever heard.
यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको, 17 खरब, 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो सबभन्दा ठुलो?
म चाहिँ अब पढेकै त्यही व्यवसाय हो, अर्थशास्त्र पढेको। म त अहिले पनि अरू त भन्दिनँ, इकोनोमीको कुरा आयो भने केही कुरामा यसो न सिक्ने मौका अवसर मिल्छ।
Yes.
Actually, Nepali people are in the here Australia struggle face in this time. All over the student is the here.
पार्टीका सभापतिज्यूले पनि भन्दै आउनुभएको छ, हामीले पहिलो वर्षलाई चाहिँ सुशासनको वर्षको रूपमा लिएछौँ। सुशासन भन्दैमा फेरि हामीले विकास नै गर्दैनौँ, पूर्वाधार नै बनाउँदैनौँ भन्ने चाहिँ होइन, तर यो वर्षलाई चाहिँ पूर्ण रूपमा देशलाई चाहिँ सुशासनतर्फ लाने, व्यतिथिहरूलाई हटाउने, यो भ्रष्टाचार एकदमै बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न चाहिँ नेपाल सरकार, हाम्रो पार्टी एकदमै तत्पर रहेको छ।
होइन, त्यो त पहिला नै भने हो।
यो चिज विभिन्न कार्यालयहरूमा जाँदा, मालपोत कार्यालय, company registrar, blue book renew गर्दा विभिन्न ठाउँहरूमा जाँदा देख्नु पनि भएको छ होला र यसलाई नेपाल सरकारले निरन्तरता दिनेछ। धन्यवाद।
Okay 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 okay, के छ लास्टमा? So that was the video guys. OP थियो, ओपी थियो, ओपी थियो होइन, रमाइलो भयो। यस्तो कुराहरू अब त्यो चलिरहेछ, त्यो लिपुले कालेबानी कता कति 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 त्यो कुरा बुझ्दैनन् नि यो उनीहरूले। सो बुझ्नेले बुझिरहनु भएको छ होइन। सो त्यही नै हो, यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँ अर्को भिडियोसँग, त्यति बेलासम्म बाई बाई, गुड नाइट, जय नेपाल।